बाहुबली। ल के दिनमा कान छेड्दैछ हेर्नु न साथीहरू, राम्रो दिपिकाको त रगत खै तलतिर बनाइदिन्छु क्या, माथितिर भए सबै। यस्तो गर न यस्तो ल, राम्रो रगतै रगत भएको तिम्रो त कान खै त, मेरो पनि त्यस्तै सुन्ने हा अन्त हुन्छ ल।
गरेको। कान्छा छोरा आएको आएकै घर हो।
लो
के भन्नुभएको नानी?
कालो ज्याकेट ल्याउ त, जाऊ त।
ए पर्दैन, आउँदैछ, गर्मी हुन्छ।
एकछिन एकछिन। ए भगवान्।
आउनु लु बाबा, नानी फक्या भए त सोर्दै अनि बाबा बाबा भनेर रुयो, अनि त्यही भएर जाम भनेर लिएर हिँडेको त एकछिन। हेलो एभ्रिवान, welcome छ हजुरहरूलाई हाम्रो न्यू भिडियोमा अनि गुड मर्निङ साथीहरू। आज चाहिँ मैले बिहान बिहानैको समय भ्लग बनाइरहेको छु। अनि हाम्रोतिर चाहिँ अहिले चाहिँ एकदम शीतल मौसम भएको छ होइन, पानी परेर हेर्नु न बिहान बिहान चाहिँ एकदम राम्रो भएको छ, तर दिउँसो चाहिँ भ्वात्तै गर्मी बढ्छ क्या। अनि आज चाहिँ अर्जुन काठमाडौँ फर्किँदै हुनुहुन्छ नि त, अनि त्यही भएर मैले बिहानै भ्लग स्टार्ट गरेको। यहाँ चाहिँ उहाँको झोलाई लुगाहरू प्याक गर्नु भएर यहाँ हेर्नु न, राई छिटी चाहिँ नानीहरूले बनाएका खानेकुराहरू अलिअलि खाजाहरू खाएको थियो नि त। अनि एकजना मान्छे चाहिँ बाबासँग, तिमी बाबासँगै जाने, बाई जाऊ जाऊ लु जाऊ जाऊ, मसँग को बस्छ बाइकमा जाने रे।
जान्छु किन?
मम्मी नानीहरू पछ्याएर
यहाँ
खुटी दिनु रे क्या बाबा, म तिमीलाई समात्छु, म आएँ त लु, म आएको त। मेमे बाबा छोडेर जानुहुन्छ अब ठिक्क पाएर। पख नि त बाबा आउनुहुन्छ, खुट्टी धुनु भएको क्या, ऊ आएर त उहाँ खुट्टी धुनु भएको खेल धेरै पछ्याउँदा त साथै जाने भयो। ल हेर, अनि बाबा त जान आँट्नु भएको, बाबा भोलि आउनुहुन्छ अब। हस् बाबाले के के ल्याइदिनुहुन्छ तिमीलाई? अक्सर आउँदा फेरि नाना खानेकुरा यति ल्याइदिनुहुन्छ, पछ्याउनु हुँदैन। हस् हस् भन सानो, हस् भन न, ल भन न, भन।
होइन।
दुई चारजना भएर पनि नाच्नु, त्यति नाच्नु।
अर्जुन रेडी हुनु भइसक्यो हिँड्नलाई। कृष्ण जाऊ तिमी पनि, बाई बाई। के गरेको यो? के दिनमा कान छेड्दैछ हेर्नु न साथीहरू, राम्रो दिपिकाको त रगत खै तलतिर बनाइदिन्छु क्या, माथितिर भए सबै। यस्तो गर न यस्तो ल, राम्रो रगतै रगत भएको तिम्रो त कान खै त, मेरो पनि त्यस्तै सुन्ने हा।
गरेको।
त्यो कान चलाउँदै गर्नु सित हालेर जाम होला रानी।
तपाईँको त सुकिसक्यो।
खै।
त्यही गर्दा नि त्यो जुत्ता चोप्यो भने, मेरो त चप्पल चोप्यो भने धुँदा पनि हुन्छ।
खाजाले नकिन
यो नानीले अब
अर्को अर्को खालको झोला हाल न।
हेऱ्यो कि
हात पनि फुकिदिनु पर्ने होला, फेरि पैसा पनि छैन होला हौ
फुक्दैन न।
त्यो टिफिन मात्रै
बहिनीमा पनि।
लु जाऊ न लु आमासँग,
पसल जाने हो पसल।
लु बाई।
ल पक्राउ नानीले।
आउला।
फेरि बाई बाई, माया गरिदेऊ त, किची गरिदेऊ त।
बाबु ए
आबै
डन भइहाल्छ ऊ फेरि बाबासँग गएपछि कि। ल हेर, हाई भन न, हाई।
म त खतरा हुँ म।
ए दिन्छ
दिशा, मेरो कालो ज्याकेट ल्याउ त, जाऊ त।
ए पर्दैन, आउँदैछ, गर्मी हुन्छ।
एकछिन एकछिन। ए भगवान्।
आउनु लु बाबा भोलि पर्सि आउनुहुन्छ, आऊ आऊ।
बाई
बाई
बाई बाई गरिदियो, बाई
बाई त बाई, फेरि
बाई।
बाई गरिदियो, माया गरिदियो।
ल।
बाइक पनि बाई गर्ने।
अनि चाहिँ साथीहरू मैले चाहिँ एकैचोटि यतिखेर भिडियो बनाएँ, किनकि टाइमै पाइनँ त्योभन्दा अगाडि। अब कामहरू थियो, काम गरेको देखा भए त हुन्थ्यो है। अब म पनि मोबाइलमा चार्ज थिएन, त्यही भएर मोबाइल चार्ज लगाएँ। अनि मेरो छोरी हेर्नु न रुएर बाबा गएदेखि बाबा बाबा भनेर ऊ छोरी बाबा भनिदेऊ त, भनिदेऊ न बाबा भनिदेऊ न। अब फेरि रुको मान्छेलाई किन नबोकेको भन्नुहुन्छ होला, उहाँ कृष्ण महाराज हिँड्नुहुन्न, उहाँ अलिअलि त हिँड्नुहुन्छ नि, झन् बोक्ने बानी भएर उहाँ हिँड्दै हिँड्नुहुन्न, उहाँलाई बोक्नुपर्छ। हिँड्नु हिँड हिँड्नु, बरु बुइनी ज्ञानी छिन् है, तिमी दिदी हो नि त। अनि कस्तो रुएर क्या, अनि मेरो बाबा अनि सबै घरहरू थुनेर ढोकाहरू थुने अनि घुमाउन लिएर हिँडेको क्या। यता बाटो बाटो रोड रोड भुलायो भने त अलि भुलिन्छ नि त। यति सानै भएर पनि कति धेरै माया लागेको क्या। म त कस्तो आफूलाई छक्क लागेर सुतेको थिएँ। अनि नानी सुतेको बेलामा सबै कामहरू गरेँ, अझै बाँकी नै थियो गोबरहरू सोर्न अझै भ्याइनँ। नानी फक्या भए त सोर्थेँ, अनि बाबा बाबा भनेर रुएँ, अनि त्यही भएर जाम भनेर लिएर हिँडेको यता। एकछिन यता घुमाउँछु अनि घर लिएर जान्छु। न क्षमता न, न क्षमता न माया, आउ न माया, तिमीलाई के थाहा छ? खै आऊ त हेरौँ के अब टाउकोमा। यहाँ हेर्नु न, यहाँ फुपूले मलाई कराएर नातिनीलाई कहिले आँप दिनु भएको थियो, मैले फनक्क फिर्काएर लिएर आएँ।
अनि नातिलाई त्यो माया लाग्छ त
कसैको नभएको छोरी भन्नुभएको उसको, त्यसलाई त्यो के भएको छैन, अलिकति रातो भए देखाएको देखाइदियो।
भनौँ।
तिम्रो काम के छ त भन्नुहुन्छ, मेरो काम राम, सास फेर्न पाउँदिनँ फुपू, के भन्नु।
एउटै लुगा होला फेरि।
मेरो छोरी एक दिन हेरेर बस्ने मान्छेलाई नि म 5000 तलब दिन्थेँ बरु।
ए म हेर्छु हौ,
बजै राम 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 राम, यसको छोरी त कहिले हेर्नै सक्दैन, म ज्वरो आउँछ मलाई यसको छोरी हेऱ्यो भने भन्नुहुन्छ।
5000 दिए म हेर्थेँ।
आँप खाँदा खाँदा वाक्क भएको त त्यो तपाईँले दियो भने लिइदिन्थेँ, अहिले खान नपाएका छन् र जताततै आँपै आँप छ,
खोइ नानी, खोइ नानी, नानी बाबा खोइ नानीको यहाँ तेरो बाबा
आँपै आँप के नदेखाउनु है, देखाएपछि फेरि अलि रुन थाल्छ।
बाबुलाई बाबुलाई सम्झेर नरुए कहिले रुन्छ, रु नानी।
कति माया लागेको क्या साथीहरू यत्रो बच्चालाई। मान्छेहरू ए माया भनेको त्यो दिमागमा हुन्छ, माया मनबाट हुन्छ भने त के को मन, यो नानीलाई मन र तन के थाहा यत्रोमा।
राम्रो बाबा
गीत नबजाउनु न, म यहाँ भिडियो बनाइरहेको छु, मैले गीत बजाउनु भयो। म भ्लग बनाइरहेको छु यहाँ, बल्ल बल्ल टाइम पाएर यहाँ नातिनी एकछिन भयो भुल्ली छ्या हारो माइली आन्टी।
यो फेरि बन्द गरेर नानीलाई फोटो देखाउनु पर्छ। कान्छो छोरा आएको आइ गर,
त्यो कहाँ ऊ हुन्छ त अनि बन्द हुन्छ त।
कान्छो छोरा आएको आएकै घर।
लु
के गर्नुभएको नानी? हजुरले के गर्नुभएको?
टिपेर देऊ आमालाई, त्यसो गर्नु हुँदैन।
ए यहाँ त पैसा पैसा
आमा म पैसा रहेछ दिनु एउटा भन न, लिएर आउनु भयो आन्टी सामान, आफै जानु पर्यो है, कोही मानेन भन्नु न।
ल्याउनु त अब उसले पनि ल्याइदिन्छु भन्थ्यो, फेरि भोलि पर्सि तैँले त्यही पनि ल्याउनु उसले पनि ल्या भन्नुहुन्थ्यो, भन्नु त अनि अब बजार गयो
हेरेर हुन्छ नि त होइन, आफूले हेऱ्यो भने।
हेर्नु पनि त्यो जोख्नु मात्रै उसले जोखेर त ल्याइदिन्छ, त्यही पनि अब ल्याइदिन्थ्यो ल्याइदिएन, अहिले ढिलो भएको नि त, त्यही भएर पनि गएको क्या।
कति के अरे कहिले लगाइन्छ अरे अब
लगाइदिइसक्यो टापटुप
लगाइन्छ, त्यसलाई हो डिउ लाग्यो। अब झ्याल कहिले लाउने त्यसो?
ल्याउनु लगाइदिइसक्यो क्या।
सिसाको झ्याल पनि लगाइदिन्छ?
होइन त्यो त कहाँ लाउनु,
ए त्यही सिसाको भनेको नि।
सिसाको त फेरि बेग्लै।
ए हाम्रो डन उठ्नुभयो बल्ल बल्ल, फेरि
बाबा बाबा नानीको बाबा।
कृष्ण डन नरुइकन भन् त, कृष्ण डन बेटा बछ बछ लु बछ बछ, नरुइदेऊ न त, रुका रुके। हाम्रो कृष्णको चाहिँ घाउ निक्लेछ, यो घाउटालाई फुप्ला भन्यो भने धेरै रिस उठ्या थियो र मदेखि। ल आएर हेर्नु भएको यस्तो हेर्ले नि त, म यस्तो यस्तो गरेर बस्नु, मेरो फोटो खिचिदिने एउटा। केरा खाँदै हुनुहुन्छ बाबु, यस्तरी बस्नु यस्तरी बस्नु देखाउनु मात्रै म। या बाहुबली ल केरा साथीहरू भएन। अनि चाहिँ साथीहरू हाम्रो चाहिँ केरा पाकेको रहेछ क्या यति धेरै। अनि बाबुले गएर लिएर आउनुभएको नानीहरू दिन्छ तिमीलाई खाने? म त मलाई मन त पर्छ तर मलाई सन्चो गर्दैन, खोकी लागिरह नि त, अनि त्यही भएर म त नखाने भएँ। अब के गर्नु साथीहरू, अब मन पर्ने कुरा खान्छु मात्रै भनेर भएन होइन, आफूलाई सन्चो गर्दैन, स्वास्थ्य राम्रो छैन अहिले, खोकी लागेको कारणले म धेरै पछुताएको छु मुख नबारेर। अब म एकदम मुख बार्ने गर्ने छु। सानो जाऊ त जाऊ, म आमाले के गर्नुभएको जाऊ जाऊ हेरेर आऊ जाऊ, भित्र जाऊ त, आमाले के गर्नुभयो? ए कृष्ण आऊ तेरो पालो प, यसलाई त मैले अघिदेखि भनेको। अनि सो साथीहरू आजको लागि चाहिँ भिडियो यति नै। हजुरहरूले हाम्रो भ्लग देखिहाल्नुभयो, मैले चाहिँ दिउँसो अब छोटो भयो होला आजको video. Thank you so much हाम्रो भ्लग अन्तिमसम्म हेर्नु भएकोमा। अब भोलिको भिडियोमा आउँला, नयाँ दिन नयाँ एनर्जी नयाँ कुराको साथमा होइन। अनि भन्दै सबैजनालाई बाई बाई। यदि नयाँ हुनुहुन्छ भने हाम्रो भिडियोलाई लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नुहोला, पुरानो हुनुहुन्छ भने त माया गर्ने हाल्नु। भन्दै सबैजनालाई बाई बाई।